13। अर्को महाभारत। 1। बिस्तारै जाडो बढ्दै थियो। जाडोसँगै राजनीति पनि जटिल बन्दै थियो। देशमा सङ्कटकाल लागेपछि आनन्दपुरको भैँसीडोलमा शाही सेनाको एउटा टुकडी आएर बस्यो। राज्यले भैँसीडोललाई रणनीतिक महत्त्वको नाका मानेको थियो। उत्तरतिर राजनिकुञ्ज गोकर्णको जङ्गल र दक्षिणतिर होचो पहाडका बीचको त्यो डोल सिन्धुपाल्चोकतिर जाने एउटा महत्त्वपूर्ण बाटो थियो। नारायणहिटी हत्याकाण्डमा राजा वीरेन्द्रको वंशनाश भएपछि ज्ञानेन्द्र गद्दीमा आएका थिए। नयाँ राजा ज्ञानेन्द्रको नायकत्वमा शाही सेनाले मुलुकको सम्पूर्ण सुरक्षा व्यवस्था आफ्ना हातमा लियो। शाही सेनालाई अमेरिकी र बेलायती सेनाले तालिम, आर्थिक र युद्ध रणनीति सम्बन्धी सहयोग गरिरहेका थिए। उनीहरूको सल्लाह थियो, राजधानीलाई जोगाऊ, उपत्यकाभित्र विद्रोहीहरूलाई पस्न नदेऊ र असफल पार। त्यसो भएमा माओवादीले कहिल्यै राज्य सत्ता प्राप्त गर्न सक्ने छैन। गाउँबाट सहरलाई घेर्ने माओवादीको युद्ध रणनीति आजको संसारमा काम लाग्दैन। उपग्रहबाट संसारको नियन्त्रण गर्ने जमानामा 50-55 वर्ष अगाडिको चिनिया अनुभवको अन्धानुसरण गर्नु मूर्खता हो। शाही सेनाले बाहिरबाट उपत्यका छिर्ने सबै नाकालाई बलियो गरी नियन्त्रणमा लिएको थियो। थानकोट, बालाजु, साँगा, नगरकोट, नारायणथान आदि जस्तै भैँसीडोल पनि सुरक्षाका दृष्टिले संवेदनशील बिन्दु मानिएको थियो। भैँसीडोलबाट आवत जावत गर्दा बसबाट ओर्लेर पैदल हिँड्नु पर्थ्यो। सडक छेउ ढाट राखिएको थियो। ढाटसँगै अस्थायी सुरक्षा पोस्ट थियो। बालुवाका बोरामाथि बन्दुकको नाल तेर्साएर एउटा बन्दुकधारी सधैँ यात्रुहरूलाई ताकिरहेको हुन्थ्यो। सुरक्षा पोस्टसँगै सडकमा उभिएका अरू दुई बन्दुकधारीले यात्रुहरूको शरीर छामेर अन्तसन्त प्रश्न सोधेर हुर्मत लिन्थे। रात परेपछि त्यहाँको टुकडीले नजिकका गाउँमा गएर घर घरमा खानतलासी गर्थ्यो। वाम विचारका पुस्तकहरू जफत गर्थ्यो। शङ्का लागेकालाई गिरफ्तार गर्थ्यो। माओवादीलाई चन्दा दिनेहरू गिरफ्तार हुन्थे र छुटेपछि त्यहाँको शिविरमा दैनिक जसो तारिक धाउन बाध्य पारिन्थे। माओवादीहरू सहर पस्दा त्यो बाटो प्रयोग गर्दैनथे। अझ त्यहाँको शिविरको भित्रपट्टि माओवादीलाई चिन्ने संसदवादी दलका नेता र कार्यकर्ता पनि रहेका हुन्थे। उनीहरू त्यहाँ लुकी लुकी सुराकीको काम गर्थे भन्ने माओवादी आरोप थियो। एक दिन धुर्वे विश्वकर्मा र सुन्तलीलाई चेक जाँचका सिपाहीहरूले अभद्र व्यवहार गरे। उनीहरू अस्पताल जान हिँडेका थिए। उनीहरूका छोराछोरीका विषयमा रिपोर्ट पढिसकेको रहेछ। उनीहरूलाई सैनिक भ्यानमा राखेर आँखामा पत्ती बाँधी अज्ञात स्थलतिर लग्यो। अन्धकार कोठामा लगेर लगभग 48 घण्टा केरकार गरेपछि धुर्वेलाई हरेक दिन भैँसीडोलको सैनिक शिविरमा तारिकमा आउने कागज गराएर मात्र छोडियो। धुर्वे हरेक बिहान शिविर पुग्थे। उनलाई अभद्र र अश्लील शब्दले सम्बोधन गर्दै केरकार गरिन्थ्यो, धम्की दिइन्थ्यो। सीमा, तेरा आतङ्ककारी छोराछोरी कहाँ छन्? तुरन्त बता, नत्र तेरो ज्यान लिन्छु। उनीहरू कहाँ हुन्नन्? मलाई केही थाहा छैन हजुर, उनी याचनापूर्ण आवाजमा भन्थे। अझ बढ्ता बोल्छस्, छोराछोरीलाई आतङ्ककारी बनाएर साखुले हुन खोज्याछस् दाङ्रा, म तँलाई गोलीले उडाइदिउँ। सिपाही आएर कञ्चटमा बन्दुकको नालले कोच्थ्यो। करिब 15 दिन उनी भैँसीडोलको शिविरमा हाजिर हुन गए। सधैँ तारिकबाट राति अबेर घर फर्केपछि सबै वृत्तान्त सुन्तलीलाई सुनाउँथे। अब केही दिनपछि हामीलाई यहाँ त लखेट्छन्। आज पनि सेना र पुलिस आएर धम्काएर गए, यहाँ नबस भनेर, एक रात सुन्तलीले भने। अब म कलकत्तै फर्किन्छु, धुर्वेले पिलन्धरे स्वरमा भने। फेरि उमेरा त्यहाँ तिमी रोगीलाई कसले काम दिन्छ? काम दिए अर्छु, नत्र रोडमा मागेर खान्छु। यहाँ जस्तो त हुन्न नि, यहाँ त ज्यान जोगाम्नै मुस्किल हुने भयो। यो बुढेसकालमा मलाई किन चोर्छौ? म तिमीसँग दुःख झेल्छु। पहिले तिमी मरे किरिया अर्छु र तिमी स्वर्ग नर्कमा जहाँ पुग्छौ म मरेपछि खोज्दै आउँछु। म भन्दा पछि तिमी मर्यौ भने तिमीलाई उतै कुर्छु, सुन्तलीले रुँदै भने। धुर्वे बोलेनन्। त्यसपछि उनीहरू सुते। भोलिपल्ट बिहान धुर्वे ओछ्यानमा थिएनन्। उनी सधैँ बिहान ढिलो उठ्थे, सुन्तली चाँडै उठ्थिन्। त्यो दिन सुन्तली उठ्नुभन्दा चाँडै उठेर उनी बेपत्ता भएका थिए। सुन्तलीले बिउजेपछि उनलाई बाहिर यताउता खोजिन्, तर घन्टौँ बित्दा पनि उनी आएनन्। दिउँसो सिँगै बित्यो, उनी आएनन्। त्यसपछि सुन्तली छटपटिएर हरिहर तीर्थको एउटा सम्पर्क सूत्र विमल तिमसिना मार्फत भोटेचौर पुगिन्। धीरेन्द्रलाई भेटेपछि उनी धाँको छोडेर रुन थालिन् र यस अवधिमा भएका दुःखका गाथाहरू फुकाइन्। मायाका बा कलकत्ता जान्छु भन्थे, मलाई एक वचन जाम है नभनी गए। अब म एक्लै त्यो नर्कमा बस्न सक्दिनँ, बस्न चाहेर पनि बस्न पाउन्न त्यहाँ। उनी दिनदिनैको तारिका थिए। तारिक गुजारेपछि सेना खोज्दै आएको होला। उनलाई र मलाई त्यहाँ नभेटेपछि पक्कै उनीहरूले शङ्का गरे होलान्। हामी पनि लडाइँमा लाग्यौँ भन्ठाने होलान्। हो, फेरि तपाईँ त्यहाँ गए पनि सबै परिस्थिति बुझेर मात्र फर्कनुपर्छ। हामी पार्टीको जासुसी विभागलाई त्यहाँको परिस्थिति बुझ्न पठाउँछौँ। अहिले केही दिन तपाईँलाई यहीँका दाहाल कमरेडको परिवारमा राखौँला। अर्को व्यवस्था भएपछि तपाईँलाई त्यहाँबाट निकालौँला, धीरेन्द्रले भन्यो। सुन्तली भोटेचौरको सेल्टरमा आएको 3 दिनपछि दिलबहादुर विश्वकर्माले खबर पायो। खबर सुन्दा ऊ जनअदालतको सुरक्षामा खटिएको थियो। ऊ मेलम्चीमा एउटा लेनदेनको मुद्दा छिनेर पूर्वी अभियानका निम्ति बनेको केन्द्रीय फर्मेसनमा सामेल हुँदै थियो। त्यही दिन उसले धीरेन्द्रका नाममा पत्र लेख्यो। आदरणीय सर, लाल सलाम। आमाको राम्रो हेरविचार गर्नुहोला। जोगीटार नपठाउनुहोला। अब त्यहाँ जानुको कुनै तुक छैन। शाही सेनाले त्यहाँको हाम्रो छाप्रो आगो लगाएर डराइदिएछ। आमालाई त्यो कुरा नभन्नुहोला। अर्को कुरा, बा कलकत्ता जान हिँडेका थिए, तर शाही सेनाको फन्दामा परेछन्। उनलाई निकै यातना दिएको छ अरे। त्यस विषयमा हाम्रो जासुसी विभागले एचक्यूलाई रिपोर्ट गरिसकेको छ। यो रक्तरञ्जित समयमा क्रान्तिका सिपाहीलाई मात्र चुनौती छैन, उसको परिवारलाई पनि छ। यसलाई मैले सामान्य र स्वाभाविक घटनाको रूपमा लिएको छु, तर यो कुरा पनि आमालाई नसुनाउनुहोला। उनी अब दुःख सहन नसक्ने अवस्थामा छिन्। उनको स्वास्थ्यको ख्याल गर्नुहोला। म पूर्वको अभियानबाट बाँचेर फर्केँ भने अवश्य भेट होला। क्रान्तिकारी लाल अभिवादनसहित कमरेड सङ्घर्ष। 2। प्रचारको जिम्मेवारी भएकाले धीरेन्द्रको कामको प्रकृति दिलबहादुरको भन्दा फरक थियो। प्रचार दलले संचारको सबभन्दा पछिल्लो प्रविधि उपयोग गर्थ्यो। विभिन्न क्षेत्रमा भएका छापामार गतिविधिहरू फोन मार्फत सङ्कलन गरिन्थे। केन्द्रीय योजना अन्तर्गत भएका फौजी सूचनाहरू केन्द्रीय प्रचार ब्युरोबाट प्राप्त हुन्थे। उनीहरूले त्यस अवधिमा मोबाइल एफएम रेडियो जनगणतन्त्र नेपाल पनि सञ्चालन गरेका थिए। एउटा सुरक्षा दस्तासहित उनीहरू महाभारतका अग्ला टाकुराबाट एफएम घन्काउँथे र फेरि सेल्टरमा फर्कन्थे। यो पनि लडाइँ जत्तिकै रोमाञ्चकारी अभियान थियो। गोपाल दाहाल भोटेचौरमा माओवादीका भरोसायोग्य कमरेड थिए। उनी सोही गाउँमा प्राथमिक तहका शिक्षक थिए। उनको घरमा धीरेन्द्र पनि कहिलेकाहीँ बस्थ्यो। घर जैसी गाउँबाट अलि टाढा एकान्तमा थियो। त्यहाँ पुग्न अघि एउटा सार्वजनिक जङ्गल पर्थ्यो। त्यस जङ्गलकै कारण गोपाल कमरेडको घरमा आवत जावत भएको कुरा प्रकाशमा आउँदैनथ्यो। सुन्तलीलाई त्यहाँ 3 दिन भनेर राखिएको थियो, तर 15 दिन भइसक्दा पनि अर्को भरपर्दो सेल्टर फेला नपरेकाले गोपाललाई आर्थिक भार थपिएको थियो। त्यही क्रममा धीरेन्द्रले कुरा बढायो, कमरेड गोपाललाई पार्टीबाट केही आर्थिक मद्दत गर्ने हो कि इन्चार्ज कमरेड? यसै पनि पार्टीका धेरैजसो बैठक उहाँकैमा हुन्छन्। अहिले त्यसमाथि कमरेड दिलबहादुरकी आमाको कारण उहाँलाई अरू बढी आर्थिक बोझ थपिया छ। भइहाल्छ नि, अहिले हामीलाई आर्थिक समस्या छैन। म आफै आज साँझ गोपाल कमरेडलाई भेटुला, इन्चार्ज कमरेड कमिटरले भने। सुन्तलीका कारण उत्पन्न आर्थिक समस्या हल भइसकेको थियो, तर त्यहाँ बस्न आएको 16औं दिनको बिहान कमरेड गोपाल स्कुलतिर हिँडेपछि उनी पनि बाहिर जान तयार भइन्। म अब यहाँ बस्दिनँ, तपाईँलाई सधैँ बोझ दिनु पनि राम्रो हुन्न। मेरो मामा घर मेलम्चीमा पर्छ, म बिस्तारै त्यता जान्छु, उनले गोपालकी पत्नीलाई भनिन् र त्यसपछि हिँडिहालिन्। एकदमै निराश निराश देखिन्थिन्। बुढा मर्या सपना मात्र देखिरहन्छु भन्थिन्। म एक्लै बोझ बनेर कति यहाँ बस्नु, काम गरेर खाने उमेर पनि छैन भनिरहन्थिन्। त्यसै दिन साँझ धीरेन्द्रलाई गोपालकी पत्नी हरिमायाले सुनाइन्, द ठुलै आपत पर्यो। उनी मामा घर भनेर कता गइन्? उनको मामा घर कहाँ मेलम्चीमा हुनु, कहाँ पश्चिमकी मान्छेको मामा घर पूर्वको अनुकन्टार गाउँमा हुनु, धीरेन्द्रले भन्यो। म त सोझी आइमाई, सजिलै उनको कुरा पत्याइहालेँ। तपाईँले रोक्नु भएन? फेरि धुर्वेलाई सेनाले पक्रेर यातना दिया कुरा उनलाई नसुनाउनु भनेको थियो। कसले सुनायो यो कुरा? पार्टीका बैठकमा भाग लिन भनेर विभिन्न ठाउँका कमरेडहरू यहाँ आउँछन्। कसै न कसैले भन्यो होला नि, मामा घर नजानुहोस् भनेर मैले जतिसुकै बिन्ती गर्दा पनि मान्दै मानिनँ। युद्ध रफ्तारमा सुन्तलीको खोजी भयो, तर फेला परिनन्। आखिर गइन् कता? लोग्ने हिरासतमा थुनिएको तोडमा उनी विभिन्न दिन भन्नेमा सबै सहमत भए। पर्वतको देवीथानदेखि जोगीटार सुकुम्बासी बस्तीसम्मको नारकीय यात्रामा सुन्तली धुर्वेसित थिइन्। धुर्वे उनका दृश्य वा अदृश्य छाया झैँ रहेका थिए, तर उनको एउटा गल्तीले धुर्वेलाई मुगलान पठाएको थियो। सायद त्यस्तो दुर्घटना नहुँदो हो त धुर्वे भाँडिएर हिँड्ने थिएनन् कि। गोपाल दाहालको घरमा आश्रयमा रहँदा उनी रातभरि यस्तै कुरा गरेर बरबराउँथिन्, भन्थिन्, अब मेरो यो पाप कहिले पो पखालिने हो, म सोझै नरकमा पुग्छु कि के हो। समय क्रूर गतिमा हिँडिरहेको थियो। 3 दिनपछि बाहुने पार्टीको खरे खोला नजिकै एउटा रुखमा सुन्तली झुन्डिएको अवस्थामा फेला परिन्। पार्टीको विशेष सञ्चार सूत्रबाट त्यो खबर पुग्नासाथ धीरेन्द्र आफ्नै आमा मरे जस्तै तोडले रन्थनियो। उसको शरीरभरि खलखली पसिना छुट्यो। उसलाई चक्कर लागेर बेहोस होला कि जस्तो भयो। उसका आँखा दिनभरि नै भिजिरहे। उसले बालककालमा आफ्नो घरको गोठमा भएको घटना सम्झ्यो। त्रासदीको हुबहु पुनरावृत्ति। ऊ अर्धचेतमा थियो। त्यसै साँझ लाल छापामारहरूको टोली घटनास्थल पुग्यो। माओवादीले सिर्जना गरेको क्रान्तिकारी लाल आतङ्कका कारण सरकारी प्रहरी त्यहाँ आउन सकेको थिएन। गाउँलेहरू पनि यति त्रस्त र संवेदनहीन भइसकेका थिए, उनीहरूले त्यस घटनालाई देखेर वा सुनेर पनि नदेखे झैँ गरेका थिए। पार्टीको व्यवस्थापनमा राति इन्द्रावतीको बगरमा सुन्तलीको दाह संस्कार सम्पन्न भयो। धीरेन्द्रले आफ्नै आमा सम्झेर दागबत्ती दियो। उनको मुखमा आगो राखेपछि ऊ धरधरी रोएर बगरमा थचक्क बस्यो। सुन्तलीको जीवन सङ्घर्ष र इतिहासको नजिकको साक्षी थियो ऊ। उनी र उनको परिवारको नियतिमा ऊ पनि एक सदस्य चाहिँ जोडिँदै आएको थियो। कतै न कतै उनीहरूको सपना र उसको सपनामा साम्य थियो। उनीहरूको यात्रा र गन्तव्य पनि समान थियो। आमालाई कसरी जलाइयो?
मलाई थाहा छैन, तर आज संयोगले मैले क्रान्तिकारी योद्धाकी आमालाई दागबत्ती दिने सौभाग्य पाएँ, आँसु पुस्दै उसले भन्यो र 46 वर्षअघि अवसान भएकी आमालाई स्मरण गर्दै फेरि रोयो। एक महिनापछि पूर्वी अभियानबाट दिलबहादुर सकुशल फर्कियो। बन्दीपुरको लडाईँमा उसको पाखुरामा गोलीले ताछेर गएको थियो। घाउ अत्यन्त सामान्य थियो। धीरेन्द्रलाई लाग्यो उसले आमाको दुःखद अवसानको कुरालाई कसरी लिएला? के ऊ मातृवियोगको असह्य वेदनाले गर्दा बेहोस भएर ढल्ला? धीरेन्द्र निकै डराएको थियो, तर दिलबहादुरले त्यस विषयलाई पनि क्रान्तिको सामान्य घटना झैँ सहज किसिमले लियो। मैले बन्दीपुरको युद्ध मैदानमा यो दुःखद खबर सुनेको थिएँ सर। सुन्नासाथ मेरा आँखाबाट दुई थोपा आँसु झरे। ती दुई थोपा आँसु नै मेरी आमाको निम्ति मेरो अन्तिम श्रद्धाञ्जली र क्रियाकर्म थिए। त्यसपछि फेरि ममा शक्ति सञ्चार भयो, शोकलाई शक्तिमा बदल्ने। बन्दीपुर मोर्चामा हामीले धेरै मेहनत गरेर उत्साहपूर्वक लड्यौँ, तर जित्न सकेनौँ। केही कमरेड शहीद भए र केही घाइते भए। आखिर युद्ध भने जितै जितको श्रृङ्खला पनि त होइन नि, उसले गम्भीर भएर भन्यो। धुर्बे काका र सुन्तली काकीको यो हाल हुनमा हाम्रा बाको मुख्य हात छ, आक्रोशमा धीरेन्द्रले भन्यो। धीरेन्द्रका कुरामा दिलबहादुर केही बोलेन, उसको अनुहारमा पुलुक्क हेऱ्यो मात्र। 3। कमरेड सङ्घर्ष अर्थात् दिलबहादुर विश्वकर्मालाई आफ्नो गुरु योजनामा सहमत गराउन धीरेन्द्रले ठुलै कसरत गर्नु पर्यो। एक किसिमले यो अर्को महाभारत थियो, कृष्णले अर्जुनलाई फकाए जस्तो। सम्झाउँदा सम्झाउँदा कृष्णलाई पसिना आइरहेको थियो, तर कसै गर्दा पनि अर्जुन मानिरहेका थिएनन्। अर्जुन भनिरहेका थिए, हे भगवान, युद्धको नाममा म कसरी आफ्ना प्रियजनहरूमाथि शस्त्र प्रहार गरौँ? तर लीलावादी कृष्णले आफ्नो विराट स्वरूप देखाएर अर्जुनको दिमाग यसरी भुटे, अर्जुनमा ठूलो रूपान्तरण भयो। सर्वहारा वर्गसँग गुमाउनका लागि उनको हतकडी र जन्जिर मात्र छ, तर जित्नका लागि सारा संसार। कमरेड दिलबहादुर उपत्यका ब्युरो अन्तर्गत 3 नम्बर एरिया कमिटीमा सङ्गठित थियो र त्यस कमिटीमा उसको प्रभावशाली उपस्थिति हुन्थ्यो। जहिले पनि कुनै फौजी कारवाहीका निम्ति योजना बन्दा ऊ त्यसको नेता तथा कमान्डर हुन्थ्यो। धीरेन्द्रको काम चाहिँ उसको भन्दा फरक थियो। मुक्तियुद्धको अर्थ राजनीतिक औचित्यको प्रचार गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा यसको सन्देश पुर्याउने, युद्धका निम्ति चन्दा सङ्कलन गर्ने र चुनिएका केही फौजी कारवाहीमा प्रचार कार्यकर्ताका हिसाबले सहयोगी हुने जस्ता केही नियमित र केही मौसमी काम थिए उसका। यी सबै काम बाहेक आफ्ना बा नरेन्द्रनाथ अधिकारीलाई जनअदालतमा ल्याउनै पर्छ भन्ने मतको एकल प्रवक्ता थियो ऊ। उसलाई लाग्यो के कुरा दिलबहादुरलाई बुझाउन सकियो भने उसलाई लाग्यो यो कुरा दिलबहादुरलाई बुझाउन सक्यो भने युद्ध र माओवादी राजनीतिमा लाग्दा उसले आशा गरेको न्याय प्राप्त हुनेछ, आमाको हत्याराले सही दण्ड पाउनेछ। उनलाई यसै छोडिरहने हो भने आनन्दपुर गाउँमा मात्र होइन, हाम्रो जिम्माको इलाकाको हाम्रो मुक्ति अभियान पुरै अपाङ्ग हुन्छ। यसैले यो विषयमा कमरेड के सोच्नुहुन्छ? मेरो खसखस यसैमा छ। एउटा बैठकमा धीरेन्द्रले दिलबहादुरलाई उकास्ने नियतले भन्यो। अरू बेला तिमी सम्बोधन गरे पनि बैठकमा धीरेन्द्र दिलबहादुरलाई तपाईँ भन्थ्यो। उनलाई कस्तो कारवाही गर्ने भन्नुभन्दा अगाडि उनका अपराधहरूको सूची बन्न पर्यो, त्यसपछि जनअदालतमा सुनवाई हुनु पर्यो, अनि कस्तो दण्ड दिने वा नदिने निर्णय गर्न सकिन्छ, होइन र सर? दिलबहादुरले जवाफ फर्कायो। त्यसभए उनका अपराधको सूची बनाउन कार्यदल गठन गरौँ न त। कार्यदलको प्रतिवेदन आएपछि यो कुरालाई अगाडि बढाउँला, कमरेड इन्चार्ज कविन्द्रले भने। कमरेड धीरेन्द्रकै संयोजकत्वमा एउटा कार्यदल बन्यो। बरु त्यसमा अरू को को सदस्य रहने छलफल होस्, सेक्रेटरी आजादले पनि थपे। धीरेन्द्रले अरू दुईजनामध्ये एक दिलबहादुरलाई नै रोज्यो र अर्कामा गोपाल दाहाल सर्वसहमतिले छानिए। करिब एक हप्ताभित्रै कार्यदलले प्रतिवेदन बुझाए, जसमा नरेन्द्रनाथ अधिकारी विरुद्ध निम्न आरोप थिए। 1. आफ्नी प्रथम श्रीमतीलाई बन्चरोले हानेर हत्या गरेको, हत्या गरेपछि आफ्नै कोठामा लगेर झुन्ड्याएको, हत्यालाई छोप्न प्रहरी र अदालतलाई पैसाले किनेको। 2. भद्रपुरकी सञ्जना लिम्बूको जीवन बर्बाद गरेको। 3. कमरेड दिलबहादुरका मातापिताको अवसान गराउन शाही सेनाका निम्ति सुराकी गर्दै खलनायकको भूमिका खेलेको। 4. पञ्चायती कालखण्डमा प्रतिकार समितिको सदस्य भई जनदमनमा उत्रेको। 5. माओवादी पार्टी सङ्गठन र युद्धका विरुद्धमा सुराकी गरेको। यो प्रतिवेदन त सर्वसम्मत भएर बुझाइयो, तर दिलबहादुर नरेन्द्रनाथलाई ठुलै कारवाही हुनुपर्छ भन्ने निष्कर्षमा चाहिँ अझै पुगिसकेको थिएन। त्यसैले धीरेन्द्रले उसित एकान्तमा पनि कुरा गर्यो। तिमीलाई थाहा छँदैछ, हाम्रा बा जनता र क्रान्तिका दुश्मन हुन्, उनलाई मृत्युदण्ड दिनुपर्छ। तर मृत्युदण्ड दिने हक हामीलाई छैन। जनअदालतले यस्तो निर्णय गरिहाल्यो भने पनि केन्द्रीय कमिटीबाट यसको अनुमोदन हुनुपर्छ। यसैले हामी उनलाई मार्न सक्दैनौँ। तर महान क्रान्तिमा यो रिस्क हामीले लिनै पर्छ। कसरी लिन सकिन्छ रिस्क? अहिले त्यसै पनि पार्टीभित्र दुईटा समानान्तर गुटबीच शक्ति हत्याउने द्वन्द्व मथिया छ। खास गरी दोस्रो राष्ट्रिय सम्मेलनपछि केन्द्रीकरण र प्राधिकार स्थापनाको एउटा धार र त्यस विरुद्धको अर्को धार अस्तित्वमा आएका छन्। हुन त यता आर केन्द्रमा त्यसको छिनोफानो भइसक्यो, तर त्यो अन्तरात्माबाटै मिल्या विषय झैँ मलाई लाग्दैन। यस्तो अवस्थामा माथिल्लो कमिटीलाई बाइपास गरेर कसरी कारवाही गर्न सकिएला र सर? राजनीति भने समयमा निर्णय गर्नुपर्ने कुरा हो। समयमा निर्णय गर्दा अर्जुन बनिन्छ, निर्णय गर्न सकिएन भने ह्यामलेट।
अर्जुनले कर्णको रथ भाँसिया बेला उनलाई नमारे भए महाभारत जितिन्थ्यो। ह्यामलेटले दुविधा नगरे भए उसले मारिनु पर्थ्यो। भोलि मुक्तियुद्धको सफलता वा असफलता जे होस्, त्यसबेला इतिहासलाई फर्केर हेर्दा हामीले समयमा उचित निर्णय लिएनौँ भन्ने भयो भने त्यसबेला पश्चाताप गर्नुको कुनै औचित्य हुँदैन। कमरेड सङ्घर्ष, यो कुरामा हामीले गम्भीरतापूर्वक सोच्न जरुरी छ। धेरै तर्क वितर्कपछि दिलबहादुर केही ओइलायो। त्यसका पछाडि एउटै कारण थियो, धीरेन्द्र उसको गुरु र संरक्षक हुनु, शिक्षा र राजनीति दुवै क्षेत्रको गुरु। तर पनि उसको अन्तरात्मा नरेन्द्रनाथलाई मृत्युदण्ड दिनुपर्छ, त्यो पनि रित नपुर्याई भन्ने जिकिरको सहमतिमा धर्सो कोरिएन। खालि यति हो, उसले सरसित तर्क गरेन। अर्को पटक फेरि धीरेन्द्रले उसलाई उकास्न खोजे, तर ऊ सीमा नागेर झन्कियो। होइन सर, यत्रो विराट युद्ध तपाईँ किन आफ्नै बालाई मात्र दुश्मन देख्नुहुन्छ? विस्तारवादी भारत र साम्राज्यवादी अमेरिकाको ठाउँमा ती निरीह प्राणीलाई यत्रो महत्त्व? हाम्रै कार्यक्षेत्रभित्र पनि त नरेन्द्रनाथ अधिकारीभन्दा खराब मानिस धेरै छन् नि। धीरेन्द्र उसको प्रतिवाद सुनेर झन् उत्तेजित भयो। उसका मनमा जवाफ आयो, नरेन्द्रनाथ अधिकारी मेरा मात्र बा हुन् र के ती तिम्रा पनि बा होइनन्? के तिमी उनको अवैध सन्तान होइनौ? तर एकैछिनमा उसले आफूलाई सम्हाल्यो। उसले मनभित्र उब्जेको यो कुरा बाहिर निकालेन, प्रकटमा चाहिँ भन्यो, वर्गीय युद्धमा नाता सम्बन्धको कुरा गौण बन्छ। रामेशले गएका होइनन्, वर्गीय समाजमा वर्गीय प्रेम मात्रै न्यानो र चोखो हुन्छ भनेर। वर्गीय समाजमा बाबु र छोराको पनि अलग अलग वर्ग हुन सक्छ, उनीहरूबीच सङ्घर्ष हुन्छ। मार्क्सले त्यसै भने हुन्, आजसम्मको इतिहास वर्गसँगको इतिहास हो भनेर। यसपछि फेरि दिलबहादुर बोलेन। धीरेन्द्रले आफ्नो तर्क पुष्टि गर्न आफूले पढेका साहित्य र इतिहासका अनेक दृष्टान्त उसलाई सुनायो। महाभारतमा कंसले आफ्नै पिताजीलाई कारागारमा बन्दी बनाएर शासनको बागडोर आफ्ना हातमा लिएको उदाहरण छ। छिमेकी भारतकै इतिहास पढ्ने हो भने पुत्रले पिताको हत्या गरेर शासन खोसे अनेक सन्दर्भ पाइन्छन्। मगधका राजा बिम्बिसारलाई उनकै छोरा अजातशत्रुले मारे। अजातशत्रुको हत्या पनि उनकै छोरा उदाई भद्रले गरे। उदाई भद्रलाई उनका छोराहरू अनिरुद्ध र मुन्दले मारे। पछि नागदशकले यी दुवैको हत्या गरे। यी सबै पितृघातक हुन् भनेर यस बखतका जनताले सुसुनाग नामका व्यक्तिलाई राजा बनाए। तर सुसुनागलाई पनि उनका छोरा कालासोरले मारे। यस्ताहरू पनि दृष्टान्त छन् इतिहास र साहित्यमा। हामी क्रान्तिकारी हौँ। हाम्रो लक्ष्य विराट मानवतासहितको राज्यको स्थापना हो। यो वर्ग युद्धमा हाम्रो एकमात्र मन्त्र हो अत्याचारलाई समूल निर्मूल गर्नु र सर्वहारा वर्गीय प्रचण्डपथीय न्याय र मानवताको स्थापना गर्नु। यसको निम्ति हामीले पुरानो प्रतिक्रियावादी समाजले बनाएका नाता सम्बन्धहरूबाट माथि उक्लनुपर्छ। होइन भने हामी के को क्रान्तिकारी? हामीले किन महान र गौरवशाली मुक्तियुद्धको कुरा गर्नु? जति बहस र तर्क गरे पनि दिलबहादुरलाई चित्त बुझे जस्तो देखिएन। दिलबहादुरको उपेक्षाले धीरेन्द्र निकै रन्थनियो। उसले भन्यो, उसले ठान्यो उसको मुराद पुरा हुने कुनै छाँटकाँट देखिँदैन। अरू केही दिन गुज्रेर गए। बिस्तारै धीरेन्द्रको आशावाद शिथिल हुन थाल्यो। देशमा हत्या र विध्वंसको तथ्याङ्कको ग्राफ उकाली चढिरह्यो। तर नरेन्द्रनाथ त्यस सूचीमा अटाएनन्। साँझको समय थियो, जाडो बढ्दै थियो। दिलबहादुरको जनसैनिक टोली भर्खर एउटा छापामार कारवाही गरेर सेल्टरमा फर्केको थियो। छापामार दलका अरू सदस्य हातमुख धुन गइसकेका थिए। दिलबहादुर केही अल्छी गरेर थकाइ मारिरहेको बेला धीरेन्द्र आइपुग्यो। सर नमस्कार। नमस्कार, धीरेन्द्रले जवाफ फर्कायो, तर ओठ चेप्र्याएर। किन सर, सन्चो भएन कि? कसरी सन्चो हुनु? किन र सर? क्रान्तिको दिशाबोध ठिक भएन। एउटा प्रतिक्रियावादी थमथम्ती हिँडिरहेको छ, तर हामी बेखबर झैँ छौँ। सर, फेरि उही पुरानो कुरामा अल्झिनु भएको? धीरेन्द्र निकै अराजनीतिक पाराले करायो, होइन हौ कमरेड, किन कुरा नबुझ्या? यसलाई पुरानो कुरा भन्ने? तपाईँले आफ्नै अस्तित्व र भविष्यको निम्ति पनि यो विषयमा गम्भीर भएर सोच्नुपर्छ। तपाईँलाई थाहा नै छ, हाम्रो गाउँमा एउटै अनुहारका दुईटा मानिस अस्तित्वमा छन्, एउटा हाम्रा बा र अर्को तपाईँ। तपाईँलाई थाहै छ यो विषयलाई गाउँलेहरूले कसरी लिन्छन्। जनक ढकालकी दिदीको केसमा तपाईँलाई कुट्न आउँदा के भनेका थिए सम्झनुहुन्छ? तपाईँकी आमा रन्डी हुन्, नरेन्द्रनाथसित सुत्छिन् भने होइन? तपाईँलाई उनको अवैध सन्तान भने होइन? यस्तो कुराले नरेन्द्रनाथलाई कुनै असर पर्दैन। उनी त जन्मजात खलनायक हुन्। उनले मेरी आमालाई मारेर ठाडै पचाए भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ, तर यो कुराले तपाईँलाई धेरै फरक पर्छ। के जानाजानी एउटा हत्यारालाई अभयदान दिनु हाम्रो क्रान्तिको मान्यता हो? के यो कुराले तपाईँलाई असर गर्दैन? तपाईँको राजनीतिक भविष्यमा असर पर्दैन? एउटा गाउँमा उस्तै अनुहारका दुई पुस्ताका मानिस कसरी रहन सक्छन्? जसको वीर्यले तपाईँ जन्मिनुभयो त्यसलाई तपाईँ साधिकार बाबु मान्न सक्नुहुन्न। अब त्यस्ताले अभयदान पाएपछि क्रान्ति कसरी ठिक दिशामा जान सक्छ? धीरेन्द्र उसलाई तिमीबाट तपाईँ सम्बोधन गर्दै बेसरी भड्कियो। उसको आक्रोशले एकछिन पुराका पुरा वातावरण स्तब्ध बनायो। बढी व्यक्तिगत र अत्यन्त कम राजनीतिक प्रकृतिको यस शस्त्रले दिलबहादुर विश्वकर्मा उर्फ कमरेड सङ्घर्षलाई ज्यादै उत्तेजित बनायो।
धीरेन्द्रको कुरा सकिनासाथ ऊ पागल झैँ बडबडाउँदै उछिटिएर भाग्यो। ऊ कति रिसाएको थियो भने यो कुरा धीरेन्द्र बाहेक अरू कसैले भनेको भए उसले बोकेको SLR त्यही गर्जिन्थ्यो र उसको अन्तिम सास गनिन्थ्यो। तर ऊ धीरेन्द्रको शिष्य थियो, पूर्ण रूपेण मानस शिष्य। शिष्य गुरुमाथि जाइ लाग्न त अर्कै परिस्थिति पो हुनुपर्छ। करिब 7 दिनसम्म दिलबहादुर कस्तो मनोदशामा रह्यो भन्न सकिन्न। तर 8औं दिनको बिहानै ऊ धीरेन्द्रको सेल्टरमा पुग्यो र भन्यो, धन्दा नमान्नु सर, नरेन्द्रनाथ अधिकारीलाई जनअदालतको कठघरामा म आफै उभ्याउँछु। उनी गद्दार हुन्, हाम्रो जनवादी क्रान्तिका दुश्मन हुन्। अब उनी हाम्रो पन्जाबाट उम्किन सक्दैनन्।